14 करोड 40 लाख आउँछ त्यो रुखबाट। कति कति जग्गामा रोप्नु भएको थियो 3600 रुख?
4 बिघामा छ हामी।
4 बिघामा।
अब त्यो रुख काट्ने, अब गाँजा खेती गर्ने। गाँजालाई चाहिँ होइन, लिगल यो क्राइटेरिया रहेछ होइन, यो जस्तो कि हाइसेसहरू बनाउन नपाउने, गाँजा बनाउन नपाउने, त्यसबाट चाहिँ यो आज पर्ता जस्तो गणेश ह्याम्सले चाहिँ गाँजाको बिउ पनि दिने, किन्ने पनि उयो हो।
गाँजा खेती त इलिगल हो नि नेपालमा, लिगल छ?
उसको फ्याक्ट्री छ, उसले त औषधि बनाउँछ, लुगा लत्ता कपडा बनाउँछ कि, त्यसको लागि मात्रै पर्मिसन छ।
ए
त्यो पनि अब गभर्मेन्टको छ कि चेक आउँछ नि, त्यस्तो नगरे नि त्यो गाँजा खायो भने मान्छे मर्छ यार। गाँजालाई चाहिँ औषधिको रूपमा लियो भने राम्रो हो होइन, मान्छेले अत्यधिक लिन्छ भने खतम हुन्छ।
हजुर। जीवनमा कहिले गाँजा सेवन गर्नुभएको छ?
म 1 वर्ष खाएको हो, मेरो साथी मरेपछि हामी चिलिम तान्थ्यो कि,
एक वर्ष गाँजा खानुभयो। कस्तो खास गाँजा खासी महसुस, नखाँदा र खाँदा त हुन्छ नि, खाइरहने फेजमा चाहिँ कस्तो महसुस?
हाँसी राख्नु मन लाग्ने कि, डाइजेस्ट हुने भयङ्कर भोक लाग्दो रहेछ,
ए
डाइजेस्ट एकदम धेरै खानुपर्ने कि लाग्ने, अनि मान्छेलाई चाहिँ एक सुरो बनाइदिन्थ्यो पनि।
भोक धेरै लाग्ने, हाँसो
महादेव भगवान्लाई धतुरो खाएर चाहिँ गोसाइ कुण्डमा गएर लडायो भने कति खतरा रहेछ त ल होइन, धान्न नसकेर औडा डाहा हुन्छ, त्यो नखानु भन्छु म।
जे गर्यो त्यही गरेको गरे हुन्छ अरे होइन गाँजा खायो भने? हजुर हजुर।
यसो चाहिँ यो चाहिँ औषधि यो एडिसनमा नजानु भन्छु कि, स्पेसली चाहिँ म सबैलाई एकपल्ट पाएको जुनी हो।
हजुर। हजुर
तिमी मैले 15-16 वर्षमा कि म त 13 वर्षमा मेरो बाउले सघाइसकेको थिएँ, 15-16 वर्षमा हामीले कहीँ एक पैसा कमाएछ?
हजुर
आमा बाउले स्याहारेको होइन, बच्चैदेखि मर्ला कि भनेर कत्रो दुःख, आमाले कति स्याहारेछ, बाउले कति काँध थापेर यहाँ कानमा बोकेर हिँडेछ।
हजुर हजुर।
मान्छे एडिसनमा लाग्छ बाउ, उसको लीला समाप्त हुन्छ त त्यो बुढाबुढीको चाहिँ मेहनत सबै खेर गएन।
हजुर गयो।
नखानु प्लिज प्लिज नखानु।
तपाईँ नेता हुनुपर्ने मान्छे हो नि, तपाईँको बोली
म नेता भयो भने साँच्चै भनेको मैले ह्यान्डल गरिदियो भने सबै धनी बनाइदिन्छु म।
कसरी?
पानी बेच्छु हरेकले, मैले बेच्ने होइन। बाबु घर कहाँ तिम्रो? पहिलाको पुर्खौली लमजुङको पानी बेच्यो भने 1 रुपियाँ लिटर बेच्यो, लमजुङको सबै धनी भएन।
लमजुङ लमजुङ।
हामी हेटौँडाको रापतीको कर्णालीको त महाधनी हुन्छ यार। त्यस्तो
अनि यस्तो आइडियाहरू हजुरको दाईहरूलाई दिनु न, केपी दाई, शेरबहादुर देउ दाई, प्रचण्ड दाईलाई किन आइडिया दिनुहुन्न हजुरले?
यिनीहरू सबै कमिसनमा होइन, यिनीहरू सबै कमिसनमा र चाहिँ बिचरा भन्छु कि यस्तो नाम भएको मान्छेहरू पैसामा यसरी बिक्यो, आखिर मर्न लाने पनि होइन बाबु। अहिले त खान पनि सक्दैन तिनीहरूले, औषधि खाएर बस्छ, बुझ्यो।
हजुर।
तिनीहरू चाहिँ यस्तो राम्रो नेताहरू यसरी बिक्यो कि सिधै भन्छु म, इन्डियाको कठपुतली भयो कि
अब त नेपालको प्रधानमन्त्री अब त बालेन शाहलाई बनाउनु पर्छ भन्छन् नि।
सक्दैन बाबु। इन्डियाले जसलाई भन्छ त्यही भन्छ।
बालेन शाहको क्रेज राम्रो छ नि अहिले होइन?
यस्तो एउटा चाहिँ उसको राम्रो थिएन, हाम्रो रविको राम्रो थिएन, जाग्दैन।
हजुर।
यो तिनवटा चाहिँ बबर शेरहरू हुन्जेलसम्म कसले केही गर्न सक्दैन, राजाले पनि सक्दैन।
होइन, राजेन्द्र खड्की जस्तो मान्छेले बालेन शाहलाई समर्थन गर्ने कि नगर्ने?
कसलाई?
बालेन शाहलाई
पहिला गरिबलाई हेर्न, त्यसले गरिबलाई हेरेछ, गरिबको चमेली भने गीत गाएर चाहिँ बजिया चाहिँ हिट भएको छ, गरिबहरूलाई लखेट्यो पहिला काठमाडौँबाट। यो मान्छे अवसरवादी मान्छे रहेछ कि यो होइन, सबै नेताहरू अवसरवादी।
हजुरलाई बालेन शाहसँग यति धेरै आक्रोश किन?
गरिबहरूको कानमा चढेर तिमीलाई मिठो मिठो सपना बाँडेर चाहिँ जित्ने अनि गरिबहरूलाई नै लात हान्ने
तर हरेक कुरा सिस्टममा ल्याउनलाई त फेरि सबै कुरा होइन, गरिबलाई पनि त्यहीँ राख्ने अनि सहर पनि राम्रो छ, सानो झुप्रो पनि नभत्काउने अनि फेरि सहर पनि राम्रो बनाउनु पर्यो भनेर त सकिन्छ र?
घन्टा सिस्टम हामीले बनाउने हो यार। झुप्रोको कुरा आएन यहाँ, खानेकुरामा आयो क्या झुप्रो त। बाबु म भुइँमा धेरै सुतिसक्यो, सुकुल छैन, म ओधारमा सुतिसक्यो के। यिनीहरूलाई चाहिँ छ नि यो लाखको बेड चाहिँदैन के, यिनीहरू लाग्नु पऱ्यो कि।
गरिब भएँ भनेर नि दाइ नेपालभरिका गरिबहरू सबै काठमाडौँ आयो भने भोलि काठमाडौँको हालत के होला?
अहिले के भइरहेछ त यहाँ सब व्यापारीहरूले 8 लाख 9 लाख मोटरसाइकल गुड्छ, 1.5-2 लाख गाडी गुड्छ, मान्छे हिँड्न सक्दैन। तिमी गाउँलाई म मेरो घरबाट यहाँ आउनलाई 1.5 घन्टा लाग्छ, यस्तो पनि हुन्छ, सिस्टम छ।
5 किलोमिटर पर छ है
त्यतिको लागि चाहिँ 1.5 घन्टा लाग्छ। यहाँबाट हेटौँडाको आधा बाटो पुग्छ, देउराली भन्ज्याङ पुग्छ हामी यहाँबाट।
यो गाडी धेरै आयो है दाइ।
त्यो त अब कमिसन खाने भयो होइन, त्यही त सिस्टम नभयो कि। पहिला पहिला एकजनाले मैले भनेको थिएँ कि नेपाल सहर भनेको नेपाल बनेको सिस्टमै नबनेको बनेको ठाउँ हो कि। आर्मीहरूले के यो राणाजीहरूले चाहिँ सिस्टम बनाएको थियो है, किन ब्रिटेन गयो, ब्रिटिसको हेऱ्यो, त्यो बेलाको दरबार हेऱ्यो न, राणाजीहरूलाई त ग्रेट सेल्युट हो कि।
हाम्रो चाहिँ विडम्बना, नेपालीको विडम्बना, राणा हामीले लखाडे भन्यो नि, लखाडेको होइन, दाजुभाइ नै भाइ भारा लडेर उनीहरू छताछुलो भएर तिनीहरू पनि लोभ पलाएर बिग्रेको त्यहाँ।
ए
राणाहरू यहाँ भएको भए, राणाजीहरूले शासन गरेको भए यो देश ब्रिटेनमा छ नि, हामी ब्रिटेन भनेको आधे जाति हो, यहाँबाट हेटौँडा जाने र काठमाडौँ आउनु जस्तो हुन्थ्यो हाम्रो। हाम्रो लिभिङ स्ट्यान्डर्ड कहाँ पुग्थ्यो, ठाउँ ठाउँमा रेल ट्रामहरू चल्थ्यो,
के चल्थ्यो?
ट्राम के ट्राम इलेक्ट्रिकको होइन।
ए ओके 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 या हजुर।
त्यो बेला बनाएको अहिले हेर न बसन्तपुरमा त्यही देखाएर बालेनले चाहिँ काठमाडौँ देखाएर त्यो अब पृथ्वीनारायण शाहले पनि नबन्थ्यो, मल्लकालमा बनेको चिजलाई पृथ्वीनारायण शाहले डेकोरेसन गरेर ठुलो बनाइदिएर त्यो अहिले चाहिँ मान्छेले बसन्तपुर भनेर सान दिन्छ हाम्रो। कसले बनाएको? राणाजीहरूले बनाएको, त्यहाँ लेखेको छ त्रिचन्द्र।
तर पहिला त कति फोहोर थियो नि त्यो बसन्तपुर पनि, कति फोहोर थियो, कति अव्यवस्थित थियो, अव्यवस्थित थियो।
ए बाबु फोहोर सफा भन्ने सुन न, फोहोर सफा भन्ने यो सामाजिक सञ्जाल आयो नि, हरेक नेपालीहरू सफा हुन थालिसक्यो के, हरेक नेपालीले लुगा लाउन जान्यो के, बुझ्यो?
अहिले त सफा छ, राम्रो छ, व्यवस्थित छ।
यो बालेनले गरे होइन, कसले पनि गरे होइन।
आजभन्दा
यो
3 वर्ष पहिला सामाजिक सञ्जाल आएको थिएन र? बालेन शाह त 3 वर्ष भयो।
कडा थिएन 3 वर्ष किन मैले फिल्म त्यो डकुमेन्ट्री बायोपिक बनाउँदाखेरि मेरो चाहिँ त्यो बेलामा महँगो थियो।
3 वर्ष पहिला त फोहोर थियो नि बसन्तपुर पुरै ध्वस्त थियो दाइ।
त्यही त नेताहरूले हाँक्ने होइन होइन, यसो भयो कि अब पहिलाको मेयरहरू सबै हुके बैठकी भयो, पार्टीको भएपछि भेटी चढाउनु पर्छ बाबु, यो पराकालदेखि आएको चलन।
गरे कामलाई त गरे भनौँ न।
बालेन फ्रिडम भयो, कसलाई चढाउनु परेन, त्यसले पनि चढाउनु पऱ्यो भए त त्यसले पनि दिन्थ्यो, यति सफा हुन्थेन। त्यसको उसले सही सदुपयोग गर्यो।
बालेन शाहलाई
बालेनले गरेको कुरामा मलाई कुनै पनि अब्जेक्सन छैन कि दुई तिनवटा अब्जेक्सन के छ भने पढे लेखेका मान्छेले चाहिँ बोर्डहरू राख्नुपर्छ कुनै पनि, यहाँ गर्ने यहाँ नगर्ने होइन। अनि अर्को कुरा चाहिँ मलाई सबभन्दा चित्त दुखेको चाहिँ यहाँ कति मकै बेच्नेहरू, यो बेच्नेहरू, ठेलामा राख्नेहरू, त्यसलाई व्यवस्थित गरेर राख्नुपर्थ्यो कि सबैलाई घर लखेर कि। अब त्यो बच्चाहरू यहाँ आयो नि, तिमी पनि त आयो, म पनि त आएँ नि, म हेटौँडा, म त किर्तिपुर घर हो मेरो, बरु बालेनको चाहिँ तराईमा हो, म त किर्तिपुरै हो होइन। यहाँ आएर त्यो बच्चाहरूको एजुकेसन राम्रो थियो कि मलाई त्यहाँ स्ट्राइक हानेको कि त्यो आमाले 2 घन्टा 3 घन्टा बाउले जे गरे पनि एउटा डेरामा चाहिँ, म पनि डेरामा बसेँ भएर अनुभव गरेँ कि त्यो बालेन भाइले गरेको थिएन होला कि डेरामा राखेर बच्चाहरूलाई राम्रो एजुकेसन दिएको थियो नि त। गाउँभन्दा सहरमा त एजुकेटेड टिचरहरू राम्रो राम्रो टिचरहरू छ नि त। अब विस्थापित भएन,
अहिले त गाउँघरमा पनि धेरै राम्रो छ।
विस्थापित भएन भनेको मान्छे अब के त जम्मै पछि डन बन्छ, नेताको पछि लाग्छ हो, अनि केटीहरू जम्मै इन्डिया जान्छ धन्दा गर्न।
किन इन्डिया?
के गर्ने अब एजुकेसन नभएपछि मान्छेले के गर्ने, how to survive? यिनीहरूले बनायो कि शरीर बेच्ने अहिले त्यो चाहिँ सिस्टम के।
बालेन शाहलाई अहिलेसम्म प्रत्यक्ष रूपमा भेट्नुपर्छ कि छैन?
त्यसले मलाई धेरै देखाएर म त चिनै चिन्दैन त्यो को हो को हो, मलाई के मतलब यार, को बालेन शाह मलाई। म चन्द्रागिरी नगरपालिकामा बस्छु, म हेटौँडाको मेयरलाई चिन्छु, म हेटौँडाको। म बालेनले चाहिँ उसको गाउँको मेयर चिनेछ, छोड्न घन्टा महानगर साथ बनायो यार, सबै यहाँ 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 यत्रो चाहिँ महानगर छ नि, कर्मठलो त हेटौँडा हो नि, म त किर्तिपुरको मान्छे हो नि।
महानगर तपाईँको कर्मभूमिको मेयर हो नि होइन? काठमाडौँ पनि तपाईँको कर्मथलो होइन र?
यो त बिसना आएको मेरो चाहिँ पोखेर पैसा लिएको मैले, त्यो के को कर्मठलो हुने यार? कर्मठलो त हेटौँडा हो, जहाँ मैले कराटे ट्रेनिङ गरेँ, यहाँ गरेँ। मेरो बाउले 3 सालदेखि त्यहाँ राँगा बेच्ने काम गर्यो, एउटा राँगा बेच्दाखेरि 15 दिन लाग्थ्यो अरे। त्यो मेरो कर्म। बालेनलाई थाहा छ अहिले चाहिँ सप्तरीकी सौरा त्यहाँ के सर्लाहीमा बस्ने मान्छेको उसको गाउँको चाहिँ मेयर को हो, उपमेयर को हो थाहा छ उसलाई? अनि उसलाई थाहा छैन हामीलाई, ऊ त्यो बाल मतलब नि के, त्यो ऱ्यापर भाइ हो मेरो लागि चाहिँ।
मेरो प्रश्न के थियो भन्दा एकपटक प्रत्यक्ष रूपमा यदि भेट भयो, अबको दिनमा जम्का भेट भयो भने के भन्नुहुन्छ सल्लाह?
मसँग भेट्दै नभेट भन्छु त्यो भाइलाई। म एउटा क्वेसन गर्छु, तैँले किन चाहिँ त्यो बच्चाहरूको फ्युचर खत्तम गरिस्, एजुकेसनलाई किन खत्तम गरिस्, तैँले गरिबको चमेली भनेर ऱ्याप ठोकेर मलाई बोल्न दिए सरकार भनेर कस्तो राम्रो राम्रो पङ्क्ति लेखेको थियो कि मैले अहिले जे बोल्छु नि त्यो लेखेको थिएँ कि त्यसले चाहिँ।
हजुर।
अनि चिर भाइ त्यो दाइ मेयरको अगाडि चाहिँ कान्तिपुरमा चाहिँ गीत गाएको थियो नि, त्यो बेला त यो मेयर थिएन नि त, यो त ऱ्यापर थियो त, यो त फिल्ममा काम गर्थ्यो नि, यो पनि हाम्रै क्षेत्रको मान्छे हो नि त्यो त होइन, हाम्रो क्षेत्रमा आएको मान्छे भनौँ न, हामी जस्तो लेजेन्ड त कहाँ हुन्छ, सिधै भन्छु म आफैले म पनि भन्छु मासला 40 वर्ष दुःख गरेर रायन खड्की बनायो हो, कामले हो, कसैको दया मायालु भएको होइन होइन। मैले के यस्तो मेयर त गर्छ गर्छ नि यार, वान म्यान कुरा गर्ने, राजाको कुरा गर्ने यार, केपी ओलीको कुरा गर्न, अनि प्रचण्डको कुरा गर्न, शेरबहादुरको कुरा गर्ने यार, यो मलाई चाहिँ कतिवटा छ यहाँ मेयरहरू यार।
तपाईँलाई मनपर्ने
मलाई त हेटौँडा तगडा छैन मेरो।
पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली तिनजना मध्ये मनपर्ने नेताको एकजना छान्नै पर्दा चाहिँ को मनपर्छ?
किन छान्ने?
कुरा गर भन्नुहुन्छ, छान्ने भन्दा किन छान्ने भन्नुहुन्छ? अनि के कुरा गर्ने?
छान्ने भयो, सबै दाइ हो मेरो। दाईहरू जहिले पनि शीर्षमै हुन्छ के,
दाइ मध्ये नि प्यारो दाइको केपी दाई, शेरबहादुर दाई, प्रचण्ड दाई,
तिनीहरू नै हो नि। आमै तिनीहरू कम हो त। प्रधानमन्त्री भन्यो भने न त्यो जोक के भाइ, त्यसै प्रधानमन्त्री भएको होइन कि, उनीहरू पनि त्यागेको हो कि। खालि के छ भन्दाखेरि अब गुलामी गर्यो कि, पैसाको पछि दौड्यो कि। विकास त गरेछ नि, केपी ओलीले पनि गरेछ, शेरबहादुर दाईको बेला पनि गरेछ, प्रचण्ड दाईको बेला पनि भएको छ नि त।
एकजना दाई रोज्न सक्नुहुन्न, डर लाग्छ, अर्को दाई रिसाउनुहुन्छ कि?
कसरी रोज्ने? रोज्नु भए म राजै रोज्छु यार।
राजा रोज्नुहुन्छ?
राजा भनेको आस्था हो एउटा।
तपाईँको पारस सरकारसँग कस्तो सम्बन्ध छ?